प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह। र आज विशेष गरिकन म वचन बाँड्नुभन्दा अगाडि साह्रै म आफै एक्साइटेड छु आज। किन भन्दै गर्दाखेरि म खुसी भइरहेको छु आजको दिन। साँच्चै नै प्रभु यो वचन त तपाईँको हो, तर त्यो वचनले साँच्चै नै मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरले त्यो वचनबाट मलाई भर्नुहुन्छ, त्यो वचनबाट मलाई हर्षित बनाउनुहुन्छ, मलाई ताजा बनाउनुहुन्छ, मलाई बल दिनुहुन्छ भनेर म आफै पुरा एक्साइटेड छु, उत्तेजित भइरहेको छु। किन भन्दै गर्दाखेरि जसरी है यो वचनहरू अवधिभित्र जाँदै गर्दाखेरि पढ्दै गर्दाखेरि त प्रभुले त्यस्तो प्रकारले छुनुभयो, उहाँले प्राणको क्षेत्रमा, आत्मिक क्षेत्रहरूमा है करेन्ट आएको जस्तै, इलेक्ट्रिसिटी छुको जस्तै, जिरिरी भएको जस्तै, जब यो वचन है सित म समय बिताउँदै गर्दाखेरि प्रभुले त्यस्तो प्रकारले मलाई छुनुभयो। अनि साँच्चै नै मलाई विश्वास छ अनि परमेश्वरले मलाई मात्रै होइन आजको दिन तपाईँलाई पनि छुन चाहनुहुन्छ। आमेन, आमेन भनिदिनुहोस् न। एउटा वचनलाई भजन सङ्ग्रह 36:8 हाम्रो यहाँ आदरणीय विलियम बडाले प्रायः जसो यो वचनलाई है दाबी गर्नुहुन्छ जब जब प्रार्थना गर्दै गर्दाखेरि। अनि त्यहाँनिर लेखिएको छ, तपाईँको भवनमा, परमेश्वरको भवनमा चाहिँ उहाँले पुष्टकारी भोजनले तृप्त पार्नुहुन्छ, सुखविलासको नदीबाट पिल्याउनुहुन्छ। अनि साँच्चै नै यो वचनलाई मेडिटेट, यो वचनलाई घोरिँदै गर्दा, यो वचनसित रहँदै गर्दाखेरि साँच्चै नै परमेश्वरले त्यो सुक्खा प्राणको क्षेत्रहरूमा उहाँले भर्नुभएको छ। अनि साँच्चै नै यो वचनमा लेखिएको छ, उहाँको भवनमा पुष्टकारी भोजनले, न्युट्रिसियस फुड, जसले चाहिँ फिजिकल हेल्थ र ग्रोथलाई बढ्नमा सहायता पुर्याउँछ। अनि आजको यो समय परमेश्वरको वचनले तपाईँको आत्मिक ग्रोथलाई, तपाईँको आत्मिक स्वास्थ्यलाई तृप्त पार्नुहुनेछ। आमेन। तपाईँको आत्मिक व्यक्तिलाई ताजा बनाउनु हुनेछ, तपाईँको आत्मिक मानिसलाई नयाँ बनाउनु हुनेछ। अनि साँच्चै नै उहाँको भवनमा सुखविलासको पानीले तपाईँलाई पिल्याउनु हुनेछ। भन्नुको तात्पर्य उहाँको आनन्दले, उहाँको शान्तिले, उहाँको भलाइले, उहाँको उपस्थितिले तपाईँलाई भर्न चाहनुहुन्छ। आमेन। सो तपाईँ रेडी हुनुहुन्छ यसको लागि? तयारी हुनुहुन्छ? उहाँको भवनमा पिउनलाई तयारी हुनुहुन्छ? उहाँको भवनबाट परमेश्वरको वचनलाई ग्रहण गर्न तयारी हुनुहुन्छ? अनि साँच्चै नै परमेश्वरले यो वचनभित्र जाँदै गर्दाखेरि तपाईँलाई निश्चय भर्नुहुनेछ। अनि साँच्चै नै प्रार्थना र इच्छा र कोसिस साँच्चै नै परमेश्वरको यी वचनहरूभित्र अबको समयमा आउँदो दिनहरूमा मण्डली गहिरिँदै गएको, परमेश्वरको वचनभित्र पस्दै गएको र त्यो वचनभित्र जिउँदै गरेको अनि एउटा प्रार्थना अनि एउटा कोसिस पनि हो। अनि विगत दिनमा पास्टर बाबुसित है सरसल्लाह गरिरहँदाखेरि र हामी अगस्त महिनामा प्रवेश भएर पनि आज 18 तारिकको दिनमा हामी छौँ र हामीले वचन विभिन्न प्रकारको विषयहरूमा सिरिजमा यानि कि क्रममै साथ वचनहरू हामीले सुन्दै आएको थियौँ। र अब आजदेखि उसो उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले परमेश्वरको वचनलाई अलिकति ध्यान दिँदै, परमेश्वरको वचनमा हामी गहिरिँदै, परमेश्वरको वचनलाई मन पराउने विश्वासी बन्दै, परमेश्वरको वचनलाई आदर गर्दै र त्यो वचनभित्र जिउँदै हामी जानुपर्छ भनेर उहाँले कुरा गर्नु हुँदै थियो। अनि त्यो आधारित है जब पनि प्रार्थना खोजाइ परमेश्वरसितको समयमा परमेश्वरले साँच्चै नै मलाई आफै धेरै ब्लेसेड बनाउनु भएको छ। अनि है जब जब यो वचनहरू सम्झन्छु आजको दिन है, situation of today's world, condition, स्थिति परिस्थिति, आजको सोसाइटी, लाइफस्टाइल अफ पिपल भन्नुभयो, मानिसको जीवन जिउने शैली, अनि यो सबै एउटा बेग्लै हुँदै गएको समय छ। अनि आज संसारमा अनगडलिनेस, नास्तिकपना, अनराइचसनेस, स्वर भक्तिपनाहरू सब कुरा हट्दै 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 गएको छ। अनि साँच्चै नै बाइबलको वचनले भन्छ है, यस पृथ्वीलाई घोर अन्धकारले ढाक्नेछ। अनि त्यो घोर अन्धकार चाहिँ जब रात पर्छ, बत्ती जान्छ, त्यो निष्पट अँध्यारोलाई उहाँले भन्नुभएको होइन, तर त्यो अन्धकार भनेको अनि साँच्चै नै मानिसभित्र त्यो मोरालिटी कुराहरू हराउँदै जान्छ, मानिसभित्र त्यो सत्यता कुराहरू हराउँदै जान्छ, परमेश्वरप्रतिको डरहरू हराउँदै जान्छ। अनि मानिस के हुन्छ? सेक्युलर हुन्छ। मानिस के हुन्छ? संसारिक हुन्छ। अनि संसारिक हुँदै गर्दाखेरि जुन ठाउँमा परमेश्वरको भय छैन, जुन ठाउँमा, जुन गाउँमा, जुन देशमा, त्यस ठाउँमा साँच्चै नै अधार्मिकता बढेर जान्छ, अनगडलिनेसको कुराहरू बढेर जान्छ। अनि साँच्चै नै सदोमको, गमराको, नुवाको समयको स्थितिहरू बढ्ने सम्भावना हुन्छ। अनि यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले वार्निङ, हामीलाई चेतावनी, हामीलाई अलर्ट अघिबाट गराइसक्नु भएको छ। मानिसको पुत्र आउनुभन्दा अगाडि संसारको स्थिति, संसारको गतिविधिहरू यस्तै भएर जान्छ। अनि आजको दिन तपाईँ र मैले आँखाले हेर्दै गरेको संसारको कुराहरूलाई, सुन्दै गरेको हरेक कुराहरूमा यो कुराहरू पसिसकेको छ। अनि संसारको ठुला ठुला सिस्टमहरूमा, इकोनोमिक सिस्टममा, एजुकेसन सिस्टममा, फेसन इन्डस्ट्रीमा, स्पोर्ट्समा, इन्टरटेनमेन्टमा, सबै कुराहरूमा यो कुराहरू छाउँदैछ। र विगतको केही हप्ता अगाडिको एउटा गेम्स यानि कि विश्वव्यापी ओलम्पिक खेलहरूमा पनि हामीले कतिपय कुराहरू देख्दैथ्यौँ, जहाँनिर चाहिँ अनगडलिनेस कुराहरू बढ्दै आएको। स्पोर्ट्स यानि कि फुटबलको खेलहरूमा पनि वर्ल्ड कप हुँदै गर्दाखेरि यो हाततिर तपाईँले ब्यान्डहरू लगाएको देख्नुभयो। अनि थुप्रो कुराहरूमा सेक्युलर कुराहरू आउँदैछ। अनि साँच्चै नै अबको समयहरू मानिस परमेश्वरसित डराउनु छोड्दैछ। अबको समय मानिसलाई सही के हो, गलत के हो, मानिसलाई अब थाहा हुनु छोडेको छ। अनि विभिन्न प्रकारको मेडिकल न्युजहरू तपाईँले सुन्दै हुनुहुन्छ, सोसाइटीको, परिवारको, सम्बन्धको क्षेत्रहरूमा। अनि साँच्चै नै दोस्रो तिमोथी 3 अध्यायको कुराहरू सम्झना आउँछ। अनि आखिरी दिनमा मानिसहरूको स्थिति, the nature of human kind, मानिसको स्वभावहरू यो प्रकारले बढेर जान्छ। अनि साँच्चै नै परमेश्वरले आज हामीलाई उहाँको अनुग्रहमा त्यस्तो अन्धकारले छाउँदै गरेको ठाउँहरूमा, अन्धकारले भरिँदै गरेको ठाउँहरूमा उहाँले हामीलाई अघिबाट नै जगाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले हामीलाई तयारी गर्दै हुनुहुन्छ अघिबाट नै। जसरी नोवालाई परमेश्वरले नोवा अनि नोवाको परिवारलाई तयारी गर्दै आउनुभयो। संसारिकता कुरा बढ्दै थियो सबै कुरामा, सबै सिस्टममा, किनकि यो संसारलाई अन्धकारको शक्तिले, प्रिन्सिपालिटिजहरूले, the forces of डार्कनेसले प्रभाव गरिरहेको छ दिन अनि प्रतिदिन टेक्नोलोजीको कुराहरूमा। अनि आज हामीले प्रयोग गर्ने हरेक थोकहरूमा, साधनहरूमा, टुल्सहरूमा अनि उनीहरूको नै हात छ। अनि यसले गर्दाखेरि हामी एउटा आत्मिक लडाइँभित्र पसेर जाँदैछौँ। अनि आत्मिक लडाइँ हो, बाइबलको वचनले हामीलाई भन्छ, हाम्रो लडाइँ चाहिँ रगत र मासुसित पनि होइन, मानिसहरूसित पनि होइन, तर अदृश्य त्यो शक्तिहरूसित हो, प्रधानताहरूसित हो, दुष्टाइका सेनाहरूसित हो। त्यसले गर्दाखेरि स्पिरिचुअल वारफेयर हो। अनि परमेश्वरले हामीलाई बनाउनु हुँदै गर्दाखेरि हामी आत्मिक बिङ प्रथमचोटि प्रमुखमा परमेश्वरको स्वरूपमा तपाईँ र म बनिएको हामी आत्मिक व्यक्तिहरू हो, आत्मिक मानिसहरू हौ, जसमा हाम्रो प्राण र हामी शरीरमा यसरी देखा पर्छौँ। अनि यसले गर्दाखेरि हाम्रो लडाइँ सुरु, लडाइँ भूमिभित्र अब पसिरहेको छौँ, संसार पसिरहेको छ। र त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको दुलहाई, प्रभु येशू ख्रीष्टको चर्च, तपाईँ र म येशू ख्रीष्टको रगतले किनिएको, प्रभु येशू ख्रीष्टको रगतको छाप लागेको, साँच्चै नै हाम्रो चाहिँ लडाइँ सुरु भइसकेको छ। अनि त्यो लडाइँभित्र पस्दै गर्दाखेरि साँच्चै नै हामीले हाम्रो हतियारहरूलाई धार्नु जरुरी छ, हतियारहरूलाई अब बटुल्नु जरुरी छ। हामीले आर्म, हामीलाई सुरक्षाको लागि साँच्चै नै हामी तयारी हुनु जरुरी छ। यसै कारणले गर्दाखेरि परमेश्वरले जोसुवालाई भन्नुभएको थियो। अनि साँच्चै नै अब यो कुरा म तपाईँलाई सेयर गर्न लागिरहेको छु। अनि आज वचनको मेरो शीर्षक छ परमेश्वरको वचन भित्र, वचनभित्र, इनसाइड the word. हामी त्यो लडाइँ भूमिभित्र पस्दै गर्दाखेरि परमेश्वरले आज कसरी त्यो लडाइँमा मानिसलाई इक्विप्ड गर्नुहुन्छ, कसरी परमेश्वरले मानिसलाई तयारी गर्नुहुन्छ। हामीलाई लाग्छ होला वेयर is God, परमेश्वर कहाँ हुनुहुन्छ भन्ने धेरैचोटि खोइ देख्दिनँ परमेश्वरलाई म। तर साँच्चै नै परमेश्वर उहाँको वचनभित्र हुनुहुन्छ। आमेन।
आमेन भनिदिनुहोस् न। अघिबाट पनि हामीले सुन्दै थियौँ हाम्रो सञ्चालिका महोदयबाट परमेश्वरको वचन भजन सङ्ग्रह एक अध्यायबाट पनि हामीले पढिरहेको थियौँ। अनि साँच्चै नै यूहन्ना 6:63 लेखिएको छ, येशू ख्रीष्टले बोल्नुभएको वचन चाहिँ जीवन। यूहन्ना 1:1, उत्पत्ति 1:1 पनि हामीले देखेका छौँ, वचनभित्र चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। वचनभित्र परमेश्वर हुनुहुन्छ। अब परमेश्वरले परमेश्वरसित भेट गर्नको लागि, परमेश्वरको वचनलाई सिरोपर गर्नको लागि, परमेश्वरको वचनलाई धारण गर्नको लागि उहाँले तपाईँ र मलाई परमेश्वरको वचनभित्र बोलाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर उहाँको वचनभित्र हुनुहुन्छ। अब जोशुआलाई परमेश्वरले देखिने रूपमा जोशुआसित परमेश्वर आउनु भएन, म यहाँनिर छु भनेर जोशुआलाई परमेश्वरले भन्नु भएन, किनकि जोशुआ अब लडाइँको लागि तयारी हुँदै थियो। लाल समुद्र तरेर आयो, मोसा मर्यो, अब जोशुआ र जोशुआको पुस्ता, अब जोशुआको समयमा धेरै लडाइँहरू थियो। लड्दै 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 जानुपर्ने लडाइँ लडाइँ लडाइँ, एकपछि एक एकपछि एक लडाइँहरू थियो। ठुलो समस्या यर्दन नदी, यर्दन नदीलाई तरेर यरीकोको पर्खाल बाधा, त्यहाँदेखि ब्याटल अफ एआईमा लडाइँ, त्यहाँदेखि उता फेरि 5जना राजाहरूसित लडाइँ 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 लडाइँ, थुप्रो लडाइँहरू थियो। तर यर्दन पारी हुनुभन्दा अगाडि चाहिँ परमेश्वरले त्यो लडाइँको लागि चाहिँ जोशुआलाई तयारी गर्नुभएको थियो। आमेन भनिदिनुहोस् न। परमेश्वरले प्रभु येशू ख्रीष्टको चर्चलाई, दुलहाईलाई अब अगाडि लानु हुँदै गर्दा, यो घोर अन्धकारको क्षेत्रमा सामना गर्नु हुँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई तयारी गर्दै हुनुहुन्छ। आमेन। अब जोशुआलाई परमेश्वरले भन्नुभएको थियो, यो वचन हामी पढ्दैछौँ यतिखेर। जोशुआ 1:8 लेखिएको छ, यहोशू 1:8 यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु र मात्र तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अब यहाँनिर हामीले विशेष गरिकन दुईवटा कुरालाई ध्यान दिनुपर्ने कुराहरू छ यहाँनिर। त्योभन्दा अगाडि याकुब 1:22 यसरी लेखिएको छ, तर वचन पालन गर्ने हौ, आफूलाई धोका दिएर सुन्ने मात्र होइन भनेर लेखिएको छ याकुब 1:22। याकुब 1:22 चाहिँ सुनेर आफूलाई धोका दिने मात्र होइन। साँच्चै नै हामीले धोका त अरू कसैले पो हामीलाई धोका दिन्छ, तर यी वचनले के बताउँदैछ भन्दाखेरि धोका चाहिँ आफूले आफूलाई पनि दिँदो रहेछ। के कुरामा भन्दाखेरि परमेश्वरको वचनलाई सिरोपर नगर्दै गर्दा, परमेश्वरको वचनलाई आदर नगर्दै गर्दा, परमेश्वरको वचनलाई नपत्याउँदै गर्दा अनि परमेश्वरको वचनलाई विश्वाससहित जीवन अघि नबढ्दै गर्दाखेरि साँच्चै नै त्यो धोका दिँदै गरेको हुँदो रहेछ। अनि यो चाहिँ दुःख लाग्दो कुरा हो। अनि यो धोका चाहिँ आफूले आफूलाई दिँदै गरेको हो। अनि यहाँनिर चाहिँ पालन गर्नु भन्ने कुरा लेखिएको छ। तर जोशुआ येशू 1:8 हामीले पढ्यौँ, पहिलोचोटि परमेश्वरले जोशुआलाई उहाँको वचन ध्यान दिनु लगाएको छ। आमेन भनिदिनुहोस् न, आमेन भनिदिनुहोस् न। साँच्चै नै तपाईँ र मलाई परमेश्वरको वचन पालन गर्नु साह्रो पर्छ। यस, सबैलाई साह्रो पर्छ। तर परमेश्वरले जोशुआलाई यहाँनिर पहिलोचोटि पालन गर्नुभन्दा अगाडि मेरो वचनलाई त हेर, मेरो वचनलाई त सोच। पहिलोचोटि परमेश्वरले जोशुआलाई पालन गर्नुभन्दा अगाडि अब सुनेर गएर तपाईँले पालन गर्नु सक्नुहुन्न। तर जब तपाईँले परमेश्वरको वचनलाई ध्यान दिन थाल्नुहुन्छ, जब परमेश्वरको वचनलाई तपाईँले मेडिटेट गर्नु थाल्नुहुन्छ, तपाईँले त्यो वचनलाई पालन गर्नु सक्नुहुनेछ। आमेन भनिदिनुहोस् न। अनि जोशुआले डाइरेक्ट परमेश्वरको वचनलाई लिएर उसले पुरा गर्नु सक्दैन, पालन गर्नु सक्दैन। तर यहाँनिर लेखिएको छ दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै होसियारी साथ पालन गर्नु। पहिला चाहिँ यहाँनिर मेडिटेट गर्नु लाउँदैछ जोशुआलाई।
सोच्नु, जब त्यो भित्र तेरो आत्मामा यो वचन तेरो हृदयमा गाडिन्छ अनि तैँले त्यसलाई पालन गर्न सक्छस्। आमेन भनिदिनुहोस् न। अनि आजको दिन साँच्चै नै परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा जब परमेश्वरको वचनलाई हामी ध्यान दिएर, समय दिएर, प्रार्थना गरेर त्यो वचनभित्र हामी पस्छौँ, त्यो वचनलाई पालन गर्न हामी सक्छौँ। आमेन भनिदिनुहोस् न। आमेन भनिदिनुहोस् न। अब जोसुवा परमेश्वर त देखेको छैन, अघिबाटै भने मैले परमेश्वरको वचन भित्र चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। अब जोसुवाले परमेश्वरलाई बुझ्नको लागि, परमेश्वरलाई खोज्नको लागि, परमेश्वरप्रति आफ्नो भरोसालाई अझै बढाउनको लागि जोसुवा परमेश्वरको वचनभित्र पहिला गइरहेको छ, परमेश्वरको वचनलाई खोज्ने इच्छा गरेको छ, परमेश्वरको वचनलाई मन पराउने उसले आफ्नो हृदयलाई, आफ्नो इच्छालाई बनाएको छ। पहिलोचोटि तपाईँ र मेरो जीवनमा परमेश्वरलाई भेट गर्नु जाँदै गर्दाखेरि परमेश्वरको वचनभित्र अब हामी बस्दै गर्दाखेरि साँच्चै नै तपाईँ र मलाई उहाँले उहाँको वचनलाई सोच्नु लगाउनुहुन्छ। आमेन भनिदिनुहोस् न। मेडिटेसन, अङ्ग्रेजीमा मेडिटेट पनि लेखिएको छ। मेडिटेसन, what is meditation भन्ने हामीलाई लाग्छ होला। एउटै कुरालाई बारम्बार सोच्नु, to think one thing over and over again. सुर्ता के हो, एन्जाइटी के हो, यो एउटा मेडिटेसन हो, तर गलत कुरामा मेडिटेसन हो। कुनै पनि कुरालाई बारम्बार सोचिरहनु, मनमा खेल्नु, कल्पनामा ल्याउनु मेडिटेसन हो। तर हाम्रो मेडिटेसन चाहिँ गलत कुराहरूमा हुन्छ, सुर्ताको कुराहरूमा, डरको कुराहरूमा, फिक्रीको कुराहरूमा, भोलिको कुराहरूमा। हामी भोलिको कुराहरूमा घरिघरि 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 सोच्दै गर्दा हामीले मेडिटेट गरिरहेको छौँ। अनि त्यो मेडिटेसनको उत्तर, मेडिटेसनको फल चाहिँ विभिन्न प्रकारको मेन्टल हेल्थ इस्युजहरूमा आउँछ, शारीरिक रोगहरूमा देखा पर्छ, अनि यो प्रकारले मेनिफेस्टेसन हुन्छ। तर परमेश्वरको वचनमा मेडिटेट गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ खोलाको धारको छेउमा रोपेको बोट जस्तै हुन्छ। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनमा मेडिटेट गर्दै गर्दा उसको शरीर स्वस्थ हुँदै गरेको हुन्छ। आमेन। उसको प्राण जीवित हुँदै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। तर कुन चाहिँ कुरामा चाहिँ हामीले मेडिटेट गर्ने, कुन चाहिँ कुरामा चाहिँ हामी ध्यान दिने, कुन चाहिँ कुरामा चाहिँ समय दिने, साँच्चै नै त्यो लडाइँभित्र हामी बस्दै गर्दाखेरि, त्यो आत्मिक मरुभूमिहरूमा जाँदै गर्दाखेरि अनि जोसुवालाई परमेश्वरले भन्नुभयो, यदि वचनमा त भनिसक्नु भएको थियो, म तेरो साथमा छँदैछु, तँ जहाँ गए पनि म तेरै साथमा हुन्छु, म तँलाई कहिले धोका दिन्न, म तँलाई कहिले पनि छोड्दिनँ। तर एउटा कुरा चाहिँ तैँले गर्नुपर्छ, यो वचनलाई चाहिँ तैँले तेरो ओठमा राख्नुपर्छ, यो वचनलाई चाहिँ तैँले तेरो दिमागमा, तेरो माइन्डमा, मस्तिष्कमा राख्नुपर्छ। र यही गरिस् भनेदेखि लिएर चाहिँ तँ जहाँ गयो भने पनि तँ सफल हुनेछस्। आमेन भनिदिनुहोस् न। अनि तैँले उन्नति पनि गर्नेछस्। आमेन भनिदिनुहोस् न। तर परमेश्वरको वचनमा साँच्चै नै जोसुवालाई ट्रेन अप गर्दैछ परमेश्वरले। अनि साँच्चै नै आजको दिन तपाईँ र म, हाम्रो परिवार, हाम्रो मण्डली परमेश्वरको वचनमा ट्रेन अप हुँदैछौँ। आमेन, हालेलुया। अनि यस्तै थियो स्थिति। अब यर्दन नदीको अगाडि जोसुवा र 20 वर्षदेखिको सबै पुस्ताहरू, जवान ठिटाठिटीहरू, बुढापाकाहरू सबै मरिसकेको थियो। तर अब जोसुवाको समयमा अब त्यो व्यक्तिहरू साँच्चै नै यो भाइ बहिनीहरू भनौँ, अहिलेको टिनेज भनौँ, अहिलेको जवानहरू भनौँ, साँच्चै नै परमेश्वरको वचनलाई मन पराउने व्यक्तिहरू बने। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनलाई खोज्नेहरू बने, परमेश्वरको वचनलाई आदर गर्ने बने, अनि परमेश्वरको वचनमा ध्यान दिने छोराछोरीहरू, पुस्ताहरू बने। आमेन। अब के भयो त, उता यर्दन नदी दुई भाग भयो, त्यहाँदेखि यरीहोमा पुग्यो, लडाइँ भयो। अनि त्यो लडाइँलाई आज चर्चा नगरेर हामीले साँच्चै नै परमेश्वरको वचनलाई चाहिँ कसरी मन पराउनुपर्छ, परमेश्वरको वचनलाई कसरी हामीले साँच्चै नै है इच्छा गर्नुपर्छ, त्यो कुरालाई म भन्न लागिरहेको छु। जसरी स्कुल पढ्दै गर्दाखेरि इच्छा लाग्दै भए तापनि परमेश्वरको वचनलाई त्यस्तो पढ्नु सक्दै थिएन, अब त्यस्तो इच्छै हुँदैन, त्यस्तो ध्यानै हुन्थेन, अब समय पनि हुन्थेन, खेलकुदमा यताउता यी सबै कुरामा लागि पर्थ्यो। तर कता कता चाहिँ अलिअलि चाहिँ इच्छा चाहिँ थियो। स्कुल पढ्दै गर्दाखेरि अब केही त बुझ्थेन, तर जब कलेज पढ्दै गर्दाखेरि साँच्चै नै मैले इच्छा गर्नु थालेँ।
प्रभु तपाईँको वचनलाई म बुझ्न चाहन्छु, प्रभु तपाईँको वचन भित्र म पस्न चाहन्छु, तपाईँको गहिराईको कुराहरूलाई म जान्न चाहन्छु। जब इच्छा गर्दै गए परमेश्वरले साँच्चै नै भजन 32:8 लेखिएको चाहिँ उहाँले सिकाउँदै लानुभयो। आमेन भनिदिनुहोस् न। उहाँले सहायता गर्दै लानुभयो। भन्नुको तात्पर्य, जब हामीले इच्छा गर्नु थाल्छौँ परमेश्वरको वचनप्रति, परमेश्वरलाई खोज्न इच्छा गर्नु थाल्छौँ भनेदेखि लिएर उहाँले तपाईँ र मलाई सिकाउँदै, उहाँको वचनमा हुर्काउँदै लडाइँको निम्ति तयारी उहाँले गर्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र म भित्र चाहिँ यो चाहना, यो इच्छालाई चाहिँ परमेश्वरले बढाइदियोस्। अझै उहाँको वचनलाई खोज्ने, उहाँको वचनभित्र गाडिने अनि उहाँको वचनलाई अझै प्रकारले खोज्ने बुझ्ने त्यो हृदय अबको समयहरूमा दियोस्। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। तर यशायाह 26:3 लेखिएको छ, जसको मन उहाँप्रति अडिएको छ उहाँलाई पूर्ण शान्तिले भर्नुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै आजको समय भन्नुहोस् न, मेरो धन चाहिँ येशू हो भन्नुहोस् न, अनि मेरो मन पनि येशूमै छ भन्नुहोस् न। जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। त्यो नभन्दा पनि हुन्छ। साँच्चै नै हाम्रो मन चाहिँ सही ठाउँमा हुनुपर्छ। आमेन भनिदिनुहोस् न। भन्नुको तात्पर्य हाम्रो कन्सियसनेस, चेतना, हाम्रो थिङ्किङ, फोकस प्रभुको वचनमा हुनुपर्छ। आमेन। यदि हाम्रो धन येशू हो भने हाम्रो मन पनि येशूमै हुन्छ। आमेन। जसरी यशायाले भने, जसको मन तपाईँमा अडिएको छ उसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ। कोलासी 3:5 लेखिएको छ, माथिको कुरामा मन लगाऊ, set your mind on things above. माथिको कुराहरूमा। भन्नुको तात्पर्य परमेश्वरले साँच्चै नै हामीलाई सहायता गर्नको लागि, हाम्रो परिवारलाई मद्दत गर्नको लागि, व्यक्तिगत जीवनलाई सहायता गर्नको लागि चाहिँ पहिलोचोटि परमेश्वरले माग्नु भएको चाहिँ तपाईँले मेरो ध्यान हो। आमेन भनिदिनुहोस् न। परमेश्वरले पहिलोचोटि माग्नु भएको तपाईँले मेरो फोकस हो। परमेश्वर कहाँ हुनुहुन्छ भन्नुहोस् न। परमेश्वर कहाँ हुनुहुन्छ? उत्तर दिनुहोस् न तपाईँले। परमेश्वर कहाँ हुनुहुन्छ? वचनभित्र भन्नुहोस् न। अनि जोशुवालाई परमेश्वरले कहाँ बोलाउँदैछ? परमेश्वरभित्र बोलाउँदैछ। परमेश्वरको नजदिक जोशुवालाई बोलाउँदैछ। मेरो वचनलाई याद गर, मैले कसरी तेरो पिता पुर्खाहरूलाई छुट्टाएर लिएँ, प्रतिज्ञा गरेँ मिश्र देशमा मैले कसरी छुट्याएँ, कसरी विपत्तिहरू आउँदै गर्दा तिम्रो जातिहरूलाई मैले जोगाएँ। जोशुवा मेडिटेट। आमेन भनिदिनुहोस् न। सम्झ जोशुवा, त्यो कुरालाई ध्यान देऊ। पोसिबल छ ममा, म सक्छु तिम्रो निम्ति। किनकि जोशुवा अब लडाइँमा जाँदै गर्दाखेरि उनीहरू लडाइँको लागि तयारी पनि थिएन, हात हतियारहरू पनि थिएन। तर अरू अन्य राजाहरू, अन्य देशहरू चाहिँ शक्तिशाली देशहरू थियो। बाबेल, अस्सरिया, हित्ती, पिरिजी, कनानी, माओबी, यो सबै देशहरू चाहिँ कठोर देशहरू, दया माया नभएको, मानिसलाई लुट्यो, कुट्यो, पक्ड्यो, दास बनाएर राख्ने यी जातिहरू थियो। अनि जोशुवालाई हामी त भर्खर छुटेर आएको 400 वर्षबाट, र कतै फेरि हाम्रो यो सबै जाति दासत्वमा त पर्दैनौँ कि, एउटा डर, एउटा डाउट, शङ्का, यी सब कुराहरूले भरिएको अब जोशुवा। तर परमेश्वरले जोशुवाको मनबाट सबै संसारको कुराहरू, सबै डरको कुराहरू, सबै भोलिको कुराहरूलाई परमेश्वरले हटाउनु भयो। आमेन भनिदिनुहोस् न। जब परमेश्वरको वचनमा उसले मनन गर्दै गर्दा संसारको कुराहरू उसको माइन्डबाट हट्दै गयो। आमेन भनिदिनुहोस् न। अनि साँच्चै उसको वचन, परमेश्वरको वचनले ऊभित्रको त विश्वासलाई बलियो बनाएको छ। आमेन भनिदिनुहोस् न। हालेलुया भनिदिनुहोस् न। परमेश्वरले मेरो विश्वासलाई अबको समयमा बलियो बनाउनु हुनेछ भन्नुहोस् न। साँच्ची नै हो भन्नुहोस् न। आमेन। साँच्चै नै परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ। आमेन। हामी अझै अगाडि बढ्दै गर्दाखेरि लेखिएको छ यर्मिया 29:13 आफ्ना तन मनले मलाई खोजेर हेर, मलाई भेटाउनेछौ। तन मनले यहाँनिर पनि भन्दैछ। व्यवस्था 4:29 पनि यसरी लेखिएको छ, यदि तिमीहरूका सारा हृदयले मलाई खोज्यौ भनेदेखि लिएर तिमीले मलाई खोजेर भेट्नेछौ। अनि साँच्चै नै खोज्नु पर्ने चाहिँ र भेटाउनु पर्ने चाहिँ परमेश्वरको वचन हो। आमेन।
परमेश्वरले भन्नुभयो सारा हृदयले मलाई खोज्यो भनेदेखि लिएर तिमीले मलाई भेट्नेछौ। अनि साँच्चै नै हामीले परमेश्वरलाई यरुसलेममा गएर भेट्न सक्दैनौँ, परमेश्वरलाई हामीले अमेरिकामा गएर भेट्न सक्दैनौँ होला, परमेश्वरलाई हामीले गएर उहाँ पर गएर भेट्न सक्दैनौँ होला, तर उहाँले भेट्नको लागि उहाँको वचन भित्र बोलाउनु हुँदैछ। आमेन भन्नुहोस् न। उहाँले बोलाउँदै हुनुहुन्छ। मत्ती 11:28 लेखेको छ, आऊ मकहाँ, तिम्रो प्राण थाकेको छ, तिम्रो शरीर कमजोर छ, तिम्रो आत्मिक दिशा छैन, मकहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। आमेन। परमेश्वरले उहाँको वचन भित्र उहाँको वचनलाई माया गर्ने, उहाँको वचनलाई आदर गर्ने, उहाँको वचनलाई अगाडि राख्नको लागि मण्डलीलाई तयारी गर्दैछ। आमेन भनिदिनुहोस् न। जब जोसुवालाई परमेश्वरले यसरी तयारी गर्नु हुँदै थियो, जब येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बसिसके पश्चातमा मरुभूमिमा शैतानले प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट वचनले तयारी हुनुभएको थियो। आमेन भनिदिनुहोस् न। अनि शैतानलाई परमेश्वरले, प्रभु येशू ख्रीष्टले ती वचनबाट सामना गरिकन विजय बन्नुभयो। आमेन, हालेलुया। अनि परमेश्वरले साँच्चै नै हामीलाई उहाँको वचनको गहिराईभित्र लाँदै र उहाँको वचनले हामीलाई खुवाउँदै उहाँको उपस्थितिको आनन्दको पानीले हामीलाई पिलाउँदै लानु चाहनुहुन्छ। भजन 23 यसरी लेखेको छ, उहाँले मलाई हरियो खर्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानी नेर डोर्याउनुहुन्छ। जब पनि जङ्गलबाट कसैले घाँस काटेर लिएर आउँछ, बाख्रालाई, गाईलाई, अरू अन्य पशु पाल्तुलाई बिहान ताजा घाँस काटेर लिएर आयो, हालिदियो, खाँदैछ, एकछिनमा घाम लाग्यो, अनि घाम लाग्दाखेरि त्यो घाँस अब बिस्तारै ओइलाउँदैछ, अनि एकछिन दिउँसो त बाख्राले पनि गाईले पनि अल्छी मान्दै याङ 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 गर्दै चपाउँदैछ। अल्छी लाग्यो, किन घाँस सुकिसक्यो घामले, याङ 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 गर्दै गाईले चपाउँदैछ। किनकि त्यस ठाउँमा त्यो घाँसमा त्यो पोषण, न्युट्रिसन जसले चाहिँ आत्मिक ग्रोथलाई, आत्मिक स्वास्थ्यलाई बलियो बनाउँछ। बिचरा घाँस काट्नेले त घाँस काटेर ल्याइदियो, अब ब्रेकफास्ट त खायो बिहान अलिकति मजाले, अनि दिउँसोको लन्च चाहिँ अल्छी लाग्यो, किनकि घामले सुक्यो, पत्ताहरू निकै घामले खरियो, अनि खानुमा मजा आएन। अनि त्यो खानुमा मजा नआउँदै गर्दाखेरि ऊ भित्र गाईले त्यो दुध दिने क्षमतालाई, त्यो पोषणलाई पनि कम बनाउँदैछ। अनि गाई के भयो? लुतो लाग्यो। गाईले के भयो? दुधै दिनु छोड्यो। भन्नुको तात्पर्य त्यो सुकेको घाँसले तपाईँ र मलाई त्यो आत्मिक पोषण त्यस्तो दिँदैन। र परमेश्वरले, येशूले चाहिँ हामीलाई सुकेको घाँस काटेर लिएर ल्याइदिएको घाँसमा बिहानै कसैले लिएर एक डोको भारी घाँस लिएर लो खाऊ, अब ब्याप्टिस्ट मेरो मण्डली छोराछोरी लो एक महिनाको लागि खाऊ भनेर उहाँले दिनु भएन। तर उहाँले नै भन्नुभएको छ, म सँगसँगै तिमीहरूलाई पनि यो हरियो खर्कामा चढाउँछु। आमेन भनिदिनुहोस् न। अब त्यो हरियो खर्कामा तपाईँ र म चढ्दै गर्दाखेरि हामीले ताजा खानु पाउँछ। आमेन भनिदिनुहोस् न। जस्तो मन लाग्यो त्यस्तै खानु पाउँछ। आमेन भनिदिनुहोस् न। अब यसले गर्दाखेरि उहाँको वचनभित्र येशूसित तपाईँ र म चढ्नु जरुरी छ। आमेन। अब हामीले संसारबाट, यो देखिने, यो सुनिनेबाट, यी बाहिरबाट पुरा खायो होला, सुन्यो होला पुरा, तर तपाईँको आत्मिक जीवन, परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको माया, परमेश्वरप्रतिको खोजाइ अझै बढ्दैछ भनेदेखि लिएर अझै खानुहोस्, अझै पिउनुहोस्। तर तपाईँले सुनेर हेरेर तपाईँले प्रार्थना गर्नु अल्छी लाग्दैछ, तपाईँलाई मण्डली आउनु अल्छी लाग्दैछ, वचन पढ्नु अल्छी लाग्दैछ भनेदेखि लिएर सुकेको घाँसहरू खानु छोडिदिनुहोस्। आमेन। उहाँले हामीलाई हरियो खर्कामा डोर्याउन चाहनुहुन्छ, सुखचैनको पानी नेरभित्र लानु चाहनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, म कहाँ आऊ, I am the good shepherd, म असल गोठालो हो, मलाई पछ्याऊ। अनि साँच्चै नै उहाँको विश्वासीले, उहाँको छोराछोरीले उहाँलाई कसरी नौलाई, ल सरी 36:9
किनकि तिमीहरूको मुख तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी ज्योति पाउनेछौँ।
यहाँनिर लेखेको छ, in your light we see our light. तपाईँको ज्योतिमा हामीले हाम्रो ज्योतिलाई देख्छौँ। आमेन भनिदिनुहोस् न। त्योभन्दा अगाडि चाहिँ उहाँले खुवाउँछु भन्नुभएको छ, त्योभन्दा अगाडि उहाँले पिलाउँछु भन्नुभएको छ। अनि साँच्चै नै हाम्रो आत्मिक मानिसलाई उहाँले चखिलो पार्न चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। हाम्रो आत्मिक मानिसलाई उहाँले ताजा बनाउन चाहनुहुन्छ। हाम्रो आत्मिक मानिसलाई उहाँले साँच्चै नै उहाँको ज्योतिमा हिँडाउन चाहनुहुन्छ। आमेन। किनकि उहाँले भन्नुभयो, I am the light of the world. अनि साँच्चै नै प्रभु येशू ख्रिस्टले भन्नुभएको छ। अनि त्यो बाटोमा हामी हिँड्दै गर्दा, त्यो ज्योतिलाई पछ्याउँदै गर्दाखेरि साँच्चै नै हाम्रो कर्तव्य, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो परिश्रम, हाम्रो खोजाइ चाहिँ साँच्चै नै परमेश्वरको वचनमा केन्द्रित गर्नु एकदमै आवश्यकता छ। हामीले अरू अन्य पदहरूमा हामीले हेर्दै गर्दाखेरि भजन 150 वटा अध्यायभित्र मोसाले पनि लेखेको छ, सोलोमनले पनि लेखेको छ, दाउदले पनि लेखेको छ, अरू अन्य भजनकारहरूले पनि लेखेको छ। It's a composed of many अथर्सहरूले लेखिएको छ। अनि यसमा विभिन्न भजनकारहरूले पनि साँच्चै नै परमेश्वरप्रतिको वचनलाई आदर, परमेश्वरको वचनलाई आफ्नो प्रेम, परमेश्वरको वचनप्रति आफ्नो समयलाई कस्तो महत्त्व दिएको छ त्यो समयमा, त्यो पुस्तामा। अनि साँच्चै नै परमेश्वरले हामीलाई पनि उहाँको वचनप्रति यही हृदयहरू उहाँले हाल्दै हुनुहुन्छ। आमेन, आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनलाई खोज्ने, परमेश्वरको वचनलाई मन पराउने, परमेश्वरको वचन भित्र जिउन उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। आमेन। यहाँनिर लेखिएको छ भजन सङ्ग्रह 8:3 म पढिरहेको छु। जब म तपाईँका औँलाहरूको काम, आकाश र तपाईँ नियुक्त गर्नुभएको जुन र ताराहरूलाई विचार गर्दछु, मानिस के हो र तपाईँ त्यसको सम्झना गर्नुहुन्छ, र मानिसको सन्तान जसको तपाईँ चासो लिनुहुन्छ। अनि यो भन्ने चाहिँ दाउद हो। अनि यो भन्दै गर्दाखेरि चाहिँ वास्तविकतामा दाउदले के भन्नु खोज्दैछ भन्दाखेरि मेडिटेट गर्दैछ, परमेश्वरको वचनमा उसले ध्यान दिँदैछ। आमेन। अब दाउद त मनपर्छ तपाईँहरूलाई, दाउदले गरेको आराधना मनपर्छ, दाउदले लडेको लडाइँ मनपर्छ, तर दाउदले गरेको मनन पनि छ। आमेन। यसलाई पनि मन पराउनुपर्छ। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। अब दाउदले विचार गर्दैछ यहाँनिर, म तपाईँको कार्यहरूको सम्झना गर्छु, I ponder, म थिङ्क गर्छु, त्यसलाई विचार गर्छु तपाईँको हातको कार्यहरू भनेर यहाँनिर दाउदले भन्दैछ। मिन्स परमेश्वरको वचनलाई उसले सोच्नु थाल्दैछ। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनलाई उसले ध्यान दिँदैछ, कस्तो प्रकारले परमेश्वरले यो आकाश र पृथ्वी बनाउनु भएछ, क्रिएसन स्टोरीहरू। अब यो अगाडिको व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् भनेर जसुवालाई भन्यो, तर दाउद राजाले पनि त्यो कुरालाई नै पालन गरे। आमेन भनिदिनुहोस् न। अनि दाउदले पनि साँच्चै नै परमेश्वरको यी कार्यहरूलाई, परमेश्वरको यी वचनको, उहाँले सृष्टि गर्नुभएको सृष्टिहरूलाई हेर्दै गर्दा सबै खोला नाला समुद्र, यो माथि उड्ने भुइँमा घिस्रिने सबै हेर्दै गर्दै त्यहाँदेखि आफूलाई पनि हेरेको छ, ए म त के हो र यस्तो, ए म त के हो यो, र म जस्तोलाई पनि उहाँले वास्ता गर्ने परमेश्वरको प्रेमलाई उसले बुझ्न थालेको छ। आमेन भनिदिनुहोस् न। परमेश्वरको हृदयको कुरालाई उसले बुझ्न थालेको छ। आमेन भनिदिनुहोस् न। परमेश्वरको चालहरूलाई उसले थाहा पाउनु थालेको छ। आमेन भनिदिनुहोस् न। अनि परमेश्वर तपाईँ र मलाई पनि उहाँको हृदयलाई बुझ्नको लागि, उहाँको चाललाई बुझ्नको लागि, अनि उहाँको योजनाहरूलाई चाल पाउनको लागि उहाँलाई उहाँको वचनभित्र बोलाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि परमेश्वरले साँच्चै नै तपाईँहरू मेरो जीवनमा यो कुराहरू लिएर आइसक्नु भएको छ। र साँच्चै नै अघि भने जस्तै आफूले आफूलाई यदि धोका दियो भनेदेखि लिएर हामीले परमेश्वरको यी कुराहरू पाउँदैनौँ। भन्नुको तात्पर्य साँच्चै नै कुनै न कुनै ठाउँमा, कुनै न कुनै भागमा परमेश्वरले तपाईँ र मेरो जीवनमा यी वचनहरूबाट आजको समय काम गर्नुहुनेछ। आमेन। काम पनि गर्दै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँको वचनले मेरो जीवनमा काम गर्दैछ भन्नुहोस् न, किनकि उहाँको वचन पाउनेहरूको निम्ति भन्नुहोस् न, उसको सारा शरीरको लागि भनिदिनुहोस् न, स्वस्थ हो। आमेन। भन्नुको मतलब यहाँनिर लेखिएको छ भजन सङ्ग्रह 4:22 जसले परमेश्वरको वचन चाहिँ पाउँछ, जसले परमेश्वरको वचनलाई समात्छ, जसले परमेश्वरको वचनलाई खोज्छ, अनि उसको सारा शरीरको लागि पनि स्वस्थ हो। आमेन भनिदिनुहोस् न। भन्नुको तात्पर्य उसले परमेश्वरको वचन पायो, उसले परमेश्वरको वचनलाई ध्यान दिनु थाल्यो, उसले परमेश्वरको वचनलाई सोच्नु थाल्यो, बोल्नु थाल्यो, हेर्नु थाल्यो।
परमेश्वरको वचनले उसको जीवनमा काम गर्न थालेछ। आमेन भनिदिनुहोस् न। जब उसले मेडिटेट गर्दै थिए अनि भजनकारले भने जस्तै हितोपदेशको लेखकले यहाँनिर लेखिएको छ, उसको सारा शरीरको निम्ति यो स्वास्थ्य हो। भन्नुको तात्पर्य परमेश्वरको वचनलाई मनन गर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ खोलाको धारको छेउमा रोपिएको बोट जस्तै त्यो भनिदिनुहोस् न, त्यो भनिदिनुहोस् न, हुनेछ भन्नुहोस् न, त्यो चाहिँ भन्नुहोस् न, म हो भन्नुहोस् न, आमेन भनिदिनुहोस् न। अझै हामी अगाडि बढ्दाखेरि भजन सङ्ग्रह 77:5 म पढिरहेको छु। भजन सङ्ग्रह 77:5 यहाँनिर यसरी लेखिएको छ, बितेका दिनहरू मैले सम्झेको छु, पुराना वर्षहरू राति मेरो गीतमा म सम्झन्छु, म मेरै मनमा गुन्दछु र मेरो आत्माले परमेश्वर साथ परिश्रम साथ खोजी गर्दछ। यो चाहिँ आपासको भजन हो। अनि यहाँनिर भन्दैछ, यहाँ पनि अब भजनकारहरूले, अब यो गीत लेखकहरूले परमेश्वरको वचनलाई चाहिँ मनन गरेको छ। अझै कति ठाउँमा त भन्दै पनि छ, राति मलाई त निन्द्रा लाग्दैन, तर त्यो राति चाहिँ प्रभु तपाईँको वचनको कामहरूलाई म सम्झँदै गर्दाखेरि साँच्चै नै त्यतिखेर गीतहरू पनि सृजना हुन्छ। आमेन भनिदिनुहोस् न। यहाँनिर लेखेको छ उसले त्यो गीतहरू म गाउँछु। अनि साँच्चै नै उसले परमेश्वरले सृष्टि गर्नुभएको, इजरायलीलाई छुटकारा दिएको, लाल समुद्रलाई तोडेको, उजाड स्थानको ठाउँहरूमा मन्ना वर्षाएको, चट्टानबाट पानी पिलाउनु भएको, आगोको पर्खाल, बादलको खाँबो, यी सबै कुराहरू चाहिँ यी भजनकारले मनन गर्दैछ, यी भजनकारले मेडिटेट गर्दैछ, यी भजनकारले चाहिँ ध्यान दिँदैछ। केही समयमा 150, 200, 300, 400 वर्षको समय पछाडि भजनकारले यो ठाउँमा भएको घटनाको कुराहरूलाई परमेश्वरलाई खोज्दैछ। आमेन भनिदिनुहोस् न। परमेश्वर वचनभित्र हुनुहुन्छ अनि यी वचनभित्र यी भजनकारहरूले खोज्दैछ अनि साँच्चै नै उनीहरूको विश्वासको कुराहरू बढ्दैछ, गीतको कुराहरू आउँदैछ। अनि साँच्चै नै परमेश्वरप्रतिको आराधना, परमेश्वरप्रतिको भक्त, यी भजनकारले लेखेको थुप्रो भजनकारहरू छ। अनि साँच्चै नै त्यो हिसाबले यिनीहरूमा सृजना भएको छ। भन्नुको तात्पर्य यी भजनकारहरूले परमेश्वरको वचनलाई ध्यान दिएको छ। आमेन भनिदिनुहोस् न। तेरो मेरो वचन तेरो ओठबाट पनि नहटोस् र त्यसलाई तैँले मनन गर्नु। आमेन, हालेलुया। तर दुःखलाग्दो कुरा चाहिँ आजको समयमा संसारले, अन्धकारको शक्तिले मानिसलाई उसको ध्यानभित्र हाल्नको लागि, उसको फोकसभित्र हाल्नको लागि यी पाँचवटा ढोकालाई प्रयोग गरेर यी आँखालाई, यो कानलाई, सेन्सेसन, यी सबै कुराहरूलाई दामी दामी बाहिर बनाइदिएर अनि संसारको कुरा तपाईँ र म भित्र पस्दै गर्दाखेरि परमेश्वरको वचन तपाईँ र मबाट बाहिर निस्किँदैछ र शैतान बलियो हुँदैछ, शैतानको काम, अन्धकारको काम बढ्दैछ। र परमेश्वरले फेरि पनि तपाईँ र मलाई त्यो लडाइँभित्र लड्नको लागि चाहिँ संसारको कुरालाई बन्द गर्दै परमेश्वरको वचनलाई हाल्नु। भजन सङ्ग्रह 5:1 भजन सङ्ग्रह 5:1 यसरी लेखेको छ, हे परमप्रभु मेरो कुरामा कान लगाउनुहोस् र मेरो ध्यानतिर विचार गर्नुहोस्। अनि साँच्चै नै उसले परमेश्वरको वचनमा ध्यान दिएको कुरा, परमेश्वरको वचनमा मेडिटेट गरेको कुरा, अनि साँच्चै नै परमेश्वरलाई भनिरहेको छ, मैले तपाईँको वचनमा प्रभु ध्यान दिँदै गर्दा मसित बोल्नुहोस् प्रभु, मलाई प्रकाश दिनुहोस् प्रभु, म जीवनको यो ठाउँमा अड्किएको छु, म कहाँ जुन के गर्नु भइरहेको छ प्रभु, मलाई यो यो रोग छ प्रभु, मलाई यो यो समस्या छ प्रभु। तर त्यो भित्र उसले ध्यान दिँदै गर्दाखेरि परमेश्वरको जवाबलाई, परमेश्वरको उत्तरलाई पाउनको लागि ऊ तयारी हुँदैछ। आमेन भनिदिनुहोस् न। वचनभित्र नै भनिदिनुहोस् न। अनि वचनभित्रबाट परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। वचनभित्रबाट परमेश्वरले तपाईँ र मलाई अघि बढाउनुहुन्छ। जसरी जोसुवालाई भन्नुभयो, त वचनभित्र आइज, मेडिटेट गर, त्यसलाई ध्यान दे, सोच विचार गर र त्यसलाई पालन गर। पहिला ध्यान दिँदै गरेको कुरा र पछाडि पालन गर्दै गरेको कुरा। अब जब तपाईँ र म परमेश्वरको वचनलाई पालन गर्नु गाह्रो पर्ने ठाउँ स्थितिमा जब परमेश्वरको वचनलाई हामी ध्यान दिन थाल्छौँ, किन, के कारण हो, कसरी, जब ध्यान दिँदै गर्दा परमेश्वरको वचनभित्र भएको त्यो जीवनको कुराहरू, न्युट्रिसन कुराहरू, पोषणको कुराहरू जब तपाईँ र मेरो आत्माले अब्जर्भ गर्दै गर्दाखेरि जीवनको कुरालाई तपाईँ मेरो आत्माले रिसिभ गर्दै गर्दाखेरि अनि त्यो जीवनको कुराहरू चाहिँ हाम्रो प्राणमा, हाम्रो शरीरमा देखा पर्न थाल्छ। आमेन भनिदिनुहोस् न। पहिले यूहन्ना 5:12 लेखेको छ, जोसित येशू ख्रीष्ट छ त्योसित जीवन पनि छ, जोसित येशू ख्रीष्ट छैन उसित जीवन छैन। भन्नुको तात्पर्य प्रभुको वचन भएको व्यक्तिसित प्रभुको जीवन पनि छ। आमेन, आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै आजको यी वचनभित्र पसेर जाँदै गर्दाखेरि साँच्चै नै हाम्रो जीवन आत्मिक सुकौरो होला, खै के हो कसो हो होला, तर साँच्चै नै तपाईँले त्यो हृदयलाई तयारी गर्नु हुँदैछ भनेदेखि लिएर उहाँको सुखविलासको नदीबाट उहाँले त्यो पानी तपाईँतर्फ ल्याउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँको हृदयले, विश्वासले त्यो वचनलाई तपाईँले रिसिभ गर्नुहोस्, पक्रिनुहोस्। किनकि पावलले यसरी भन्दछ, मैले बोलेको वचन र मेरो प्रचार मानिसको लभ्याउने ज्ञानको कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो। आमेन भनिदिनुहोस् न। अनि आज यस ठाउँमा म बोल्दै गर्दाखेरि यो परमेश्वरको वचन तपाईँको अगाडि आउँदैछ। तपाईँको आत्माले त्यो वचनलाई जब ग्रहण गर्नुहुन्छ, तपाईँको आत्माले त्यो वचनलाई जब पिउनुहुन्छ, साँच्चै नै परमेश्वरको शक्ति तपाईँमा आउनु थाल्छ। आमेन भनिदिनुहोस् न। म रिसिभ गर्छु भन्नुहोस् न। प्रभु तपाईँलाई बढ्नु पनि हुन्छ। आमेन। हामी अझै अगाडि बढ्दै जाँदाखेरि एउटा उदाहरण, इक्जाम्पल, यर्मिया 17:14 लेखिएको छ। जब नागाल्यान्डको यात्राहरूमा है म जाँदै थिएँ, प्रभु मलाई सिकाउनुहोस् न, मलाई तपाईँको वचनमा कसरी मनन गर्नु, प्रभु तपाईँको वचनलाई कसरी ध्यान दिनु। अनि साँच्चै नै त्यो वचनभित्र गहिरिँदै गर्दाखेरि, मेडिटेट गर्दै गर्दाखेरि, त्यो वचनलाई सोच्दै गर्दाखेरि परमेश्वरले थुप्रो कुराहरू खोल्नुभयो। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै त्यो यात्राहरू गर्दै गर्दाखेरि आउनु जानु झन्डै आजसम्म 20-25 दिन कतिपय भइसक्यो। अनि यो वचनलाई मैले सोच्दै थिएँ, उदाहरणको रूपमा तपाईँलाई भन्दैछु। यर्मिया 17:14 लेखेको छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनभने मेरो प्रशंसा तपाईँ नै हुनुहुन्छ। अनि त्यो वचनलाई मैले पनि ओठमा राखेँ, मैले पनि भन्दै थिएँ यो वचनलाई, प्रभु मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु, प्रभु मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु, किनकि तपाईँ मेरो प्रशंसा। अब अझै परमेश्वरले त्यो वचनभित्र गहिराउनको लागि साँच्चै मैले त्यति मात्रै भनेर छोडेको भए त्यति नै हुन्थ्यो। अनि साँच्चै मैले परमेश्वर त्यो आत्मिक न्युट्रिसन्सलाई, त्यो कुरालाई म भेट्नु गाह्रो पर्थ्यो। तर म अडिँदै गर्दाखेरि जब जब मलाई याद आउँछ यर्मिया 17:14 सोचिहाल्थेँ। त्यो वचनभित्र नेपालको एउटा ट्रान्सलेसनमा यसरी लेखिएको छ। यो अहिले मैले पढ्दै गरेको चाहिँ BSI हो, बाइबल सोसाइटी अफ इन्डिया र अरू TBS बाइबलहरू छ नेपालको। त्यहाँनिर चाहिँ यसरी लेखिएको छ यर्मिया 17:14, हे परमप्रभु यदि भनेको छ तपाईँले मलाई निको पार्नुभयो भने म साँच्चै नै निको हुनेछु, यदि तपाईँले मलाई बचाउनु भयो भने म साँच्चै नै बाँच्नेछु, परमेश्वर म तपाईँको गुण गाउनेछु। अनि अब यो वचनमा म बस्नु पर्दाखेरि, अडिनु पर्दाखेरि अर्को संशोधितमा लेखेको छ, मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु, किनकि तपाईँ मेरो प्रशंसा। तर यस ठाउँमा लेखिएको छ, प्रभु साँच्चै नै तपाईँले मलाई बचाउनु भयो भनेदेखि लिएर म बाँच्नेछु, तपाईँले मलाई निको पार्नु भयो भनेदेखि लिएर म निको हुनेछु र म तपाईँको गुण म कहिले पनि बिर्सिँदिनँ। अनि साह्रै मलाई यो मन पर्यो, साह्रै यो वचनले भनेको अन्तिम वाक्यहरूलाई मलाई मन पर्यो। पहिलोचोटि यर्मियाले के भन्दैछ, प्रभु मलाई तपाईँले निको गर्नुहोस्। मेडिटेसनभित्रै यो परमेश्वरको वचनमा ध्यान दिँदै गर्दा परमेश्वरले गहिरो गुप्त कुराहरू उहाँको भित्र इनारमा लानु चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। किनकि उहाँलाई हामीले उहाँको वचनभित्र नै भेट्छौँ। आमेन। किनकि in the beginning was the word and the word was with God. किनकि वचनभित्र परमेश्वर थियो। आमेन भनिदिनुहोस् न। अनि यसले गर्दाखेरि सोच्दै थिएँ, मैले पनि अझै मेडिटेट गर्दै थिएँ, पवित्र आत्मा मलाई अझै यो कुराहरू बुझ्न तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। अनि यर्मियाले चाहिँ वास्तविकतामा यहाँ भनेको रहेछ, प्रभु मलाई तपाईँले निको पार्नुहोस्। हुनसक्छ त्यो शारीरिक रोग थियो कि थिएन, हुनसक्छ त्यो ऊ निको हुन चाहन्थ्यो कुनै न कुनै कुरामा, मलाई बचाउनुहोस्, किनकि खतरा, किनकि डर, किनकि त्रास। त्यो समयमा यर्मिया जिउँदै गरेको समय, तर अन्तमा उसले भन्छ, यदि तपाईँले मलाई प्रभु त्यसो गर्नुभयो भनेदेखि लिएर चाहिँ म तपाईँको गुण गाउनेछु। आमेन भनिदिनुहोस् न। उसले यहाँनिर भन्दैछ आराधना र प्रशंसा चाहिँ, आराधना प्रशंसा उहाँको गुण चाहिँ परमेश्वरलाई यो प्रकारले अन्तर्विन्ती यो प्रकारले अगाडि पेश गर्दछ यर्मियाले। प्रभु साँच्चै नै तपाईँले मलाई निको पार्नुभयो भने, प्रभु तपाईँले मेरो काम जुटाइदिनु भयो भने, प्रभु तपाईँले मलाई यो यो गरिदिनु भयो भनेदेखि लिएर साँच्चै नै प्रभु म तपाईँको गुण गाउँछु भनेर चाहिँ यहाँनिर यर्मियाले भन्दैछ। अनि साह्रै मलाई माया लागेर आयो। धेरैचोटि हाम्रो स्थिति पनि त्यस्तै भएर जान्छ, हाम्रो परिस्थिति पनि त्यस्तै भएर जान्छ। धेरै हामीले प्रार्थना गरेको कुराहरू छ, प्रभुसित मागेको कुराहरू छ, चाहना गरेको छ, इच्छा गरेको छ। प्रभु साँच्चै नै तपाईँले मेरो यो यो प्रार्थनालाई सुनिदिनु भयो भने, प्रभु तपाईँले मेरो यो यो इच्छालाई पुरा गरिदिनु भयो भने, प्रभु साँच्चै नै म तपाईँको लागि यो गर्छु, प्रभु तपाईँको लागि यो गर्छु, यस्ता भन्ने धेरै व्यक्तिहरू छन्। अनि साँच्चै नै यर्मियाले अनि यो प्रकारले आज परमेश्वरसित बात गरिरहेको छ, मेडिटेट गरिरहेको छ। अनि साँच्चै नै परमेश्वरको वचनमा यर्मिया यो प्रकारले पढ्दै गर्दा बस्दै गर्दाखेरि साँच्चै नै परमेश्वरको वचनप्रति उसको प्रेम, परमेश्वरको वचनप्रति उसको भरोसा, परमेश्वरको वचनप्रति उसको साहस, साँच्चै नै परमेश्वरले कुराहरू गर्नु सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि परमेश्वरको वचनमा जब यर्मिया लाग्दै गर्दाखेरि के भयो, यहाँनिर हामीले पढ्न पाउँछौँ। यर्मिया 1:9 लेखिएको छ। यर्मिया 1:9 यसरी लेखिएको छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो औ परमेश्वरले मलाई भन्नुभयो, हेर मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। अघि जोसुवालाई परमेश्वरले भन्नुभयो, मेरो यो व्यवस्थाको वचन तेरो ओठबाट नहटोस्। अब सेकेन्ड स्टेप उसले सोच्नु पर्दछ, उसले मेडिटेट गर्नु पर्दछ। अब यर्मियाले परमेश्वरको वचन त पायो, आमेन भनिदिनुहोस् न। अब तपाईँ र मैले पनि परमेश्वरको वचन त पायो, आमेन भनिदिनुहोस् न। अब नेक्स्ट कुरो यहाँनिर अब यर्मियाले गर्दै गरेको कुरालाई जब हामी हेर्दै गर्दाखेरि अब परमेश्वरको वचन त पायो, परमेश्वरको वचन त उसको मुखभित्र आयो। अब यर्मियाले त्यो वचनलाई समय दिनु पर्थ्यो। आमेन भनिदिनुहोस् न। अब यर्मियाले त्यो वचनको अगाडि पर्खिनु पर्दथ्यो। अब यर्मियाले त्यो परमेश्वरको वचनलाई आफूसित सोचिनको लागि, एनोइन्टिङ सर्नको लागि, घसिरनको लागि, हामी अस्ति हाम्रो पास्टर बाबुबाट सुन्दै गरेको वचन, अब यर्मियाले साँच्चै नै उहाँको वचनबाट त्यो न्युट्रिसन्सहरू, रेभलेसनको कुराहरू, सबै कुराहरू यर्मियाभित्र सर्न थाले। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। अनि यर्मिया 15:16 यस प्रकारले लेखिएको छ। यर्मिया 15:16 अघि परमेश्वरले उहाँको वचन यर्मियाको मुखभित्र हालिदिनु भयो। अब यहाँनिर यर्मियालाई यो अनुभव, यर्मियाले परमेश्वरको वचनप्रति यो कुरालाई एक्सपिरियन्स, यो कुरालाई थाहा गर्दैछ। तपाईँको वचन पाए औ मैले ती खाएँ, तपाईँको वचन मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनभने हे परमप्रभु सेनाहरूका प्रभु, तपाईँको नाउँमा म कहलिएको छु। दोस्रो कुरामा अब यर्मियालाई परमेश्वरको वचन मन पर्न थालेछ, उसले परमेश्वरको वचनलाई खानु थालेछ। भन्नुको मतलब परमेश्वरको वचनलाई टिपेर चपाउनु, आङ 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 गर्दा चपाउनु। अघि मैले गाईको उदाहरण दिएको जस्तै परमेश्वरको वचनलाई उसले मनन गर्न थाल्यो। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनलाई उसले सोच्नु थाल्यो, परमेश्वरको वचनलाई उसले पहिलो प्राथमिकता दिनु थाल्यो। कुनै पनि कुरा निर्णय गर्नुभन्दा अगाडि प्रभु तपाईँको वचन आधारित यो यो कुरा छ कि छैन, मैले निर्णय गर्दै गरेको, मैले जाँदै गरेको, मैले गर्न लाग्दै गरेको कुरा के तपाईँको वचन यी आधारित छ कि छैन। परमेश्वरको वचनलाई प्राथमिकता दिँदै गर्दा, परमेश्वरको वचनलाई यर्मियाले खाँदै गर्दाखेरि, भन्नुको तात्पर्य उसले आफ्नो मनमा है सोच्दाखेरि, to think over and over again, त्यो वचनलाई घरिघरि घरिघरि सोच्दै गर्दाखेरि उसलाई हृदयमा आनन्द आउनु थाल्यो। आमेन भनिदिनुहोस् न। उसको हृदय आनन्दले भर्नु थाल्यो। आमेन भनिदिनुहोस् न। किनकि उहाँको वचनले उसको हृदयलाई आनन्दित तुल्यायो। जब हामी आनन्दित व्यक्ति बन्छौँ, साँच्चै नै हाम्रो भाग चाहिँ स्वस्थ हो र सामर्थ्य हो। आमेन। किनकि परमप्रभुको आनन्द नै मेरो बल हो। आमेन भनिदिनुहोस् न। यस, अब यर्मियाले त्यो कुरालाई अनुभव गर्दैछ, फिजिकल स्ट्रेन्थलाई।
भाइटलिटीलाई, एनर्जीलाई, त्यो ऊर्जालाई, सार्प माइन्डलाई, फोकस्ड, कन्सन्ट्रेसन, ध्यान, यी सबै कुरा ऊभित्र सक्रिय भएर आएको छ, एक्टिभेट भएर आएको छ। कतिखेर भन्दाखेरि जब परमेश्वरको वचनलाई यर्मियाले खानु थाल्यो, यर्मियाले परमेश्वरको वचनलाई मनन गर्नु थाल्यो। आमेन भनिदिनुहोस् न। जब तपाईँ र म परमेश्वरको वचनमा यो हिसाबले रहन थाल्छौँ, साँच्चै नै परमेश्वरको जीवनको कुराहरू चाहिँ तपाईँ र म भित्र बग्न थाल्छ। आमेन भनिदिनुहोस् न। परमेश्वरको प्रतिज्ञाहरूमा, परमेश्वरले गर्नुभएको कार्यहरूमा, मेरो जीवनमा कलवरी क्रुसमा प्रभुले गर्नुभएको कार्यलाई, परमेश्वरको प्रेमलाई साँच्चै नै हामी भित्र परमेश्वरको त्यो आशिषहरू, परमेश्वरको त्यो जीवनको कुराहरू बग्न थाल्छ। आमेन, हालेलुया। अझै अगाडि हामी बढ्दाखेरि अब यहाँनिर आएको छ फेरि यर्मिया 1:10 अब उसले खाएको छ, पिएको छ, मेडिटेट गरेको छ। अब त्यहाँदेखि उता चाहिँ के हुँदो रहेछ, त्यहाँदेखि उता चाहिँ यर्मिया के भएछ? 1:10 यसरी लेखिएको छ, उखल्न र भत्काउन, नाश गर्न र भातभङ्ग पार्न, बनाउन र स्थापित गर्न मैले जाति जातिका राजाहरूका अगाडि मैले नियुक्त गरेको छु। अब यहाँनिर साँच्चै नै परमेश्वरको वचनलाई उसले ओठबाट, उसले मनमा उसले सोच्नु थाल्यो अनि साँच्चै नै परमेश्वरको वचन चाहिँ ऊभित्र जीवनको रूपमा बढ्न थाल्यो। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचन ऊभित्र आगो जस्तै, परमेश्वरको वचन ऊभित्र एउटा शक्तिको रूपमा, किनकि बाइबलको वचनले भन्छ उहाँको वचन चाहिँ जीवित छ र त्यो दुईधारे तरवार भन्दाखेरि पनि धारिलो छ। अनि त्यो कुरा ऊभित्र सृजना हुन थाल्यो, परमेश्वरको वचन रेभुलेसन्सहरू खोल्न थाल्यो, प्रकाशको कुराहरू आउन थाल्यो, आशाको कुराहरू आउन थाल्यो, परमेश्वरले सक्नुहुन्छ भन्ने कुराहरू आउन थाल्यो। उसको मनले, उसको प्राणले त्यो कुरालाई रिसिभ गर्नु थाल्यो अनि उसको त्यो शरीरले त्यो चङ्गाइहरूलाई रेस्पोन्ड गर्न थाल्यो। आमेन भनिदिनुहोस् न। किनकि उसले भनेको थियो, मलाई निको गर्नुहोस् प्रभु, म निको हुन चाहन्छु, प्रभु मलाई छुटकारा दिनुहोस्, मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। अनि उसले परमेश्वरको वचनलाई माया गर्दै गर्दा, परमेश्वरको वचनलाई प्रेम गर्दै गर्दा, परमेश्वरको वचनमा आज्ञाकारी हुँदै गर्दा, परमेश्वरको वचनलाई पढ्दै गर्दा, वचन गहिरिँदै गर्दा साँच्चै नै परमेश्वरको जीवन चाहिँ यर्मियामा सर्यो। आमेन भनिदिनुहोस् न। आज तपाईँ र मेरो जीवनमा, परिवारमा, व्यक्तिगत लाइफमा परमेश्वरले उहाँको लाइफ ल्याएर आउन चाहनुहुन्छ। आमेन। त्यो लाइफ चाहिँ ZOE, परमेश्वर जस्तै लाइफ हो। आमेन। किनकि पहिलो यूहन्ना 5:12 लेखिएको छ, यदि येशू तिमीहरूमा छ भने तिमीहरूमा जीवन पनि छ। अनि साँच्चै नै परमेश्वरले हामीलाई यसरी बलियो बनाउनु हुँदै गर्दा, परमेश्वरले हाम्रो आत्मिक मानिसलाई तिखार्नु हुँदै गर्दाखेरि, जसरी जोसुवा र जोसुवाको पुस्तालाई परमेश्वरले लडाइँ भूमिको लागि तयारी गर्नु हुँदै गर्दाखेरि, साँच्चै नै त्यो सुकौरे बाटोहरूबाट भएर जाँदाखेरि, त्यो दैत्यहरू भएर भएको देशभित्र पस्दै गर्दाखेरि, साँच्चै नै असम्भव कुराहरूको अगाडि जाँदै गर्दाखेरि साँच्चै नै एउटै कुरा लेखेको छ बारम्बार त्यहाँनिर पढ्दाखेरि, परमेश्वरले उनीहरूको पक्षमा लडिदिनु भयो। आमेन भनिदिनुहोस् न। जसरी तपाईँ र म यो कुरा भित्र बनेर जाँदै गर्दाखेरि परमेश्वर तपाईँ र मेरो परिवारको लागि, परमेश्वर तपाईँ र मेरो जीवनको लागि पनि लड्न तयार हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। र उहाँले पहिलोचोटि उहाँले बोलाउँदै हुनुहुन्छ, जोसुवा आऊ मेरो वचनभित्र, मेरो वचनलाई माया गर, मेरो वचनलाई राख, मेरो वचनलाई सम्झ, आदर गर, त्यहाँदेखि त्यसलाई पालन पनि गर। अनि साँच्चै नै आज हामीले एकैचोटि पालन गर्नु साह्रो पर्दै होला कतिवटा कुरा, यो गर, त्यो गर, त्यो नगर। तर परमेश्वरको वचनमा जब हामीले समय दिँदै गर्दा, त्यसलाई सोच्दै गर्दा, ध्यान दिँदै गर्दाखेरि परमेश्वरको वचनको जीवन तपाईँभित्र म भित्र सर्यो भनेदेखि लिएर त्यो जीवन बग्दै गर्दाखेरि परमेश्वरको वचन हामीबाट पालन हुँदै गएको हुन्छ। आमेन, हालेलुया। परमेश्वरले साँच्चै नै हामीलाई उहाँको जीवनले भर्दै लानुहुन्छ। अनि जसरी मैले त्यो प्रकारले मेडिटेट गर्दै गर्दाखेरि यो कुराहरू परमेश्वरले खोल्नु हुँदै थियो, अनि साँच्चै नै म भित्रबाट म ताजा हुँदै थिएँ, भित्रबाट म रिन्यू हुँदै थिएँ, भित्रबाट म परमेश्वरप्रतिको अझै मेरो भक्तिपना, परमेश्वरप्रतिलाई अझै खोज्नुपर्ने, विश्वास गर्नुपर्ने भन्ने कुराहरू प्रभुले बिस्तारै सृजना गर्नु हुँदै थियो। अनि त्यसले गर्दा परमेश्वरले हाम्रो मण्डलीलाई त्यो विश्वासमा, मण्डलीले आत्मिक तौरबाट मण्डलीलाई परमेश्वरले अझै, किनकि येशू आउनुभन्दा अगाडि चाहिँ दाग नलागेको, चौडी नपरेको यी ठाउँहरूमा परमेश्वरले लान चाहनुहुन्छ, लडाइँको लागि हामीलाई खडा गर्न चाहनुहुन्छ। आमेन। हाम्रो परिवारमा, हाम्रो मण्डलीका हरेक परिवारहरूमा परमेश्वरले परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको भक्त छोराछोरीलाई, आमाहरूलाई, बाबुहरूलाई, जवान जवानी हरेकलाई परमेश्वरले फेरि एकजना व्यक्तिको विषयमा पढ्दाखेरि त्यहाँनिर पाउँछौँ, जसको नाम इजाक हो।
उत्पत्ति 24:63 चाहिँ यसरी लेखिएको छ, इजाक साँझ पाखा ध्यान गर्न खेतमा निस्केका थिए। अनि इभिनिङ टाइममा इजाक अब्राहमको छोरा खेतमा अनि ऊ ध्यान गर्नु गएको थिए, परमेश्वरको वचनलाई मेडिटेट गर्नु गएको थिए। अनि साँच्चै नै त्यो कथा तपाईँले उत्पत्ति 24मा यसो पढ्नुहोस् भनेर म तपाईँलाई उत्साह गर्न चाहन्छु। र ध्यान गर्दै गरेको यहाँनिर एउटा व्यक्ति भेट्छौँ। अनि अर्को नयाँ नियममा हामीले एकजना व्यक्ति भेट्छौँ। पावलले लेखेको तिमोथीलाई पत्रिकामा यस प्रकार भन्दछ, पहिलो तिमोथी 4:14 र 15 यसरी लेखिएको छ, तिमीमा भएको दानलाई हेलचक्राइ नगर, जुन दान चाहिँ प्राचीनहरूका हातहरू राखिदिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। यी कुराहरूमा मनन गर र यिनीहरूमा पूर्ण रूपले लागिएर ताकि तिम्रो प्रगति सबै कहाँ देखा परोस्। अनि यहाँनिर पनि परमेश्वरले जसवालाई भने जस्तै पावलले तिमोथीलाई पनि यही कुराहरू भन्दैछ। त्यो कुराहरूमा चाहिँ तिमीले मनन गर, त्यो कुरामा तिमीले मेडिटेट गर र तिम्रो सबै कुरामा प्रगति होस्। अनि त्यो प्रगति हुँदै गरेको कुरा चाहिँ सारा ठाउँमा मानिसहरूले पनि देखोस् भन्नुको तात्पर्य। अनि साँच्चै नै परमेश्वरले हामीलाई उहाँको वचनभित्र बस्नको लागि, उहाँको वचनलाई सोच्नको लागि र उहाँको वचनभित्र गाडिनको लागि बोलाउँदै हुनुहुन्छ। आमेन। किनकि उहाँले भन्नुभएछ I am the vine, किनकि दाखको बोट म नै हो अनि तिमीहरू हाँगाहरू हौ। अनि जोडिनको लागि उहाँले बोलाउँदै हुनुहुन्छ। आमेन। र हामी अझ अगाडि बढ्दाखेरि केही पदहरूलाई म पढ्न चाहन्छु। हितोपदेश 25:2 यसरी लेखिएको छ, परमेश्वरको महिमा रहस्यहरू गोपै राख्नुमा नै छ, तर राजाहरूको महिमा त ती खोजेर निकाल्नुमा छ। अङ्ग्रेजीमा पनि यसरी लेखिएको छ, it is the glory of God to conceal a matter, but the glory of king is to search out a matter. भन्नुको तात्पर्य उहाँको वचनबाट त्यो महिमाको कुरालाई, त्यो गहिराईको कुराहरूलाई खोजेर निकाल्ने परमेश्वरले त्यो चाहना, उहाँले हामीलाई प्रेरित गर्दै हुनुहुन्छ, उहाँले हामीलाई उत्साहित गर्दै हुनुहुन्छ। अनि साँच्चै नै अबको दिनहरूमा, अबको समयमा चाहिँ परमेश्वरको वचनभित्र हामी गाडिनु जरुरी छ, आवश्यकता छ र परमेश्वरको वचनसित हामी रहनु जरुरी छ। किनकि बाइबलको वचनले भन्छ सबै कुरा टलेर जान्छ तर मेरै वचन मात्रै कहिले पनि टल्दैन। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै परमेश्वरले यो कुराहरू देखिसक्नु भएको छ भविष्यको। अनि आज हाम्रो भविष्य उहाँको हातमा छ, हाम्रो भविष्य उहाँको वचन आधारित जोडिएको छ। भजन सङ्ग्रह 19:14 यसरी लेखिएको छ, हे परमप्रभु मेरो चट्टान, मेरो उद्धारक, मेरो मुखका वचनहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होस्। अब यहाँनिर आयो कुरा, मैले मेडिटेट गर्दै गरेको, मैले वचनहरू दिमागमा खेलाउँदै गरेको, राख्दै गरेको, यो चाहिँ तपाईँको दृष्टिमा ग्रहणयोग्य होस्। अब मैले परमेश्वरप्रतिको भरोसालाई जनाइन, अब सुनिने कुरा, देखिने कुरालाई यी भित्र हाल्दै गर्दाखेरि साँच्चै नै परमेश्वरको दृष्टिमा it is unacceptable, परमेश्वरको दृष्टिमा यो ग्रहणयोग्य कुराहरू हुँदैन रहेछ। त्यसले गर्दाखेरि साँच्चै नै हाम्रो मननले, हाम्रो मेडिटेसनले, हाम्रो ध्यान, हाम्रो थट्सहरूले, विचारहरूले साँच्चै नै उहाँलाई, उहाँको दृष्टिमा त्यो एक्सेप्टेबल होस्। अनि साँच्चै नै हामीले गर्दै गरेको जे कुरा पनि त्यो विश्वास बाहिर छ भनेदेखि लिएर त्यो पाप, विश्वास बाहिर छ भनेदेखि लिएर त्यो परमेश्वरले मन पराउनुहुन्न। तर जे कुराहरू पनि छ त्यो सबै कुरा चाहिँ विश्वास आधारित हो। आमेन भनिदिनुहोस् न। किनकि उहाँले भन्नुभएको छ बिना विश्वास मलाई तिमीले रिझाउन सक्दैनौ। भजन सङ्ग्रह 104:34 यसरी लेखिएको छ। आज यो वचनको पदहरूबाट भन्दै गर्दाखेरि साँच्चै नै यी सारा है वचनमा यी व्यक्तिहरू थिइन् जसले परमेश्वरको वचनलाई खोज्दथे, मन पराउँदथे र उनीहरूको जीवनमा परमेश्वरले कस्तो कार्यहरू गर्नुभयो भन्ने कुराहरूलाई हेर्दैछौँ। अनि यसले गर्दाखेरि हाम्रो मण्डलीमा पनि परमेश्वरले यी कुराहरू खोल्नु हुँदै गर्दाखेरि हामीले पनि कतै उहाँको वचनलाई समय निकालेर खोज्छौँ कि भन्ने उहाँले आशा राखिरहनु भएको छ। समय दिन्छ कि मेरो वचनलाई पनि, ताकि म यसलाई हेल्प गरौँ, मद्दत गर्नु, यसको परिवारलाई म छुटकारा दिउँ, यसको जीवनलाई म सही बनाऊँ अनि यसलाई म सहायता गरौँ भनेर परमेश्वरले पनि यी कुराहरू हेरिरहनु भएको छ। भजन सङ्ग्रह 119:97 यसरी लेखिएको छ, आहा तपाईँको व्यवस्थालाई म कस्तो प्रेम गर्दछु, दिनभरि मेरो ध्यान त्यसैमा रहन्छ। भन्नु मतलब यो चाहिँ परमेश्वरको वचनलाई अघि यर्मियाले जस्तै, जोसुवाले जस्तै साँच्चै नै है सोच्नु थालेको छ। जीवनको हाम्रो सबै एस्पेक्ट, पारिवारिक सम्बन्धबारे, रुपियाँ पैसाबारे, स्वास्थ्यबारे, छोराछोरीबारे, बिजनेसबारे, सबै बारेमा परमेश्वरले उहाँको वचनबाट हामीसित सल्लाह दिन सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। सबै कुरा मानव जातिलाई चाहिएको सबै कुरा परमेश्वरकोमा छ। आमेन। किनकि भजन सङ्ग्रह 24:1 लेखिएको छ, यस पृथ्वीमा देख्दै गरेको पृथ्वीको हरेक थोक मेरो नै हो। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै परमेश्वरलाई थाहा छ हामीलाई के कुराको दरकार छ, के कुराको खाँचो छ। उहाँको वचनबाट गएर उहाँलाई भेटेर त्यो कुराहरू प्राप्त गर्न जरुरी छ। आमेन। दोस्रो कोरिन्थी 2:9-10 र एफिसी 1:17 यी कुराहरू नै लेखिएको छ, ताकि तिमीहरूको आत्मिक आँखा उग्रेको होस्, तिम्रो हृदयको आँखाहरू चखिलो होस्, ताकि यो कुराहरू तिमीहरू मण्डली देख्न सक। साँच्चै नै कस्तो कुराहरू चाहिँ परमेश्वरमा रहेछ। अनि साँच्चै नै हाम्रो प्रार्थना, हाम्रो कोसिस चाहिँ परमेश्वरले राख्नुभएको त्यो बेस्ट कुराहरू, त्यो असल कुराहरू, त्यो कुराहरूप्रति हो। अनि साँच्चै नै हामी यसमा कोसिस गरौँ र इच्छा गरौँ र परमेश्वरले हामीलाई निश्चय नै सहायता गर्नुहुनेछ। आज है मैले वचन भन्दै गरेको सार, the summary of today सर्मनलाई भन्नुपर्दै गर्दाखेरि एउटै कुरा, एउटै वाक्यहरूमा मैले भन्नुपर्दै गर्दाखेरि साँच्चै नै प्रभुको वचनको नजदिक उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ, उहाँको वचनप्रति हामीलाई भरोसा गर्न लाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै है जोसुवालाई परमेश्वरले अब लडाइँको लागि तयारी गर्दै गर्दाखेरि परमेश्वरले पहिलोचोटि मेरो वचनमा आइज, मेरो वचनलाई सोच, मेरो वचनलाई यसो हेरिहेर, बुझिहेर, अनि त्यो आधारित त्यो चल, त्यो चल्दै गर्दाखेरि साँच्चै नै तैँले खोजेको कुराहरू त्यो वचनभित्र रहेछ। आमेन। अनि यसले गर्दा हामीले आफ्नो स्थानमा खडा हुनु साँच्चै नै परमेश्वरले हामीलाई यी कुराहरू गर्नमा सहायता गर्नुहुनेछ, यी कुराहरू गर्नमा मद्दत गर्नुहुनेछ। अनि साँच्चै नै आउँदो दिनमा हामी परमेश्वरको वचनलाई खोज्दै त्यो सुखचैनको पानी नेर त्यो हरियो खोर्कामा हामी परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउँदै पछ्याउँदै हामी हिँड्नेछौँ। आमेन। हामी आँखालाई बन्द गरिकन हाम्रो शिरलाई निहुराउँछौँ। परमेश्वर पिता, तपाईँलाई यो समय धन्यवाद चढाउँछौँ। अनि साँच्चै नै तपाईँले तपाईँको वचनमा भन्नुभएको कुरा, तपाईँको भवनमा तपाईँले आफ्नो पुष्टकारी भोजनले प्रभु तपाईँले हामीलाई तृप्त गर्नुहुन्छ, हाम्रो प्राणलाई प्रभु, हाम्रो आत्मिक व्यक्तिलाई तपाईँले खुवाउनुहुन्छ, तपाईँको नदीबाट हामीलाई पिल्याउनुहुन्छ। हो प्रभु, यो चाहिँ आज भन्नुभएको छ जसको जरा चाहिँ प्रभु आज त्यो नदीमा गाडिएको हो, अनि खडेरी आउँदाखेरि सुक्खा भूमि, सुक्खा ठाउँमा आउँदै गर्दाखेरि ऊ ओइल्याउँदैन। अनि साँच्चै नै पिता हामी प्रार्थना गर्छौँ, संसार प्रभु ओइलिँदै गरेको छ, संसार प्रभु आज सुकौरोतिर जाँदै गरेको छ, तर तपाईँले हाम्रो पातलाई, हाम्रो आत्मिक व्यक्तिलाई, हाम्रो विश्वासलाई जोगाउँदै प्रभु तपाईँले हामीलाई हरियो, तपाईँले हामीलाई स्वस्थ, तपाईँले हामीलाई फ्रेस एभरग्रिन प्रभु बनाउँदै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि यो कुरा हामी विश्वासमा प्रभु हामी ग्रहण गर्छौँ येशू ख्रीष्टको नाममा। आमेन। हामी परमेश्वरलाई ताली बजाइकन महिमा दिउँ र साँच्चै नै समय उहाँलाई दिन चाहन्छु।